लिपि भन्न छाडिदे। क्यालेन्डर सन शताब्दी बुद्धिस्ट लुनार अथवा नेपाल सम्बत लागू गर। क्यालेन्डर सन शताब्दी बुद्धिस्ट लुनार अथवा नेपाल सम्बत लागू गर। शासित होइन शासक बन, शासित होइन शासक बन। हनुमान बन्न छाडिदे, हनुमान बन्न छाडिदे, हनुमान बन्न छाडिदे। मंगल नेसनल अर्गनाइजेसन जिन्दाबाद।
हामी मङ्गोल हिन्दू होइनौँ,
मंगल नेसनल अर्गनाइजेसन जिन्दाबाद।
जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्षता हाम्रो मुटु हो, बाध्यता हाम्रो अङ्ग हो। मङ्गोल मङ्गोल एक हौ, मङ्गोल मङ्गोल एक हौ।
मंगल नेसनल अर्गनाइजेसन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मंगल नेसनल अर्गनाइजेसन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
झन्डा बदली गर। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृगराज। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृगराज। सम्पर्क भाषा खस बाहेक हिन्दी र अङ्ग्रेजी भाषालाई मान्यता दे. सम्पर्क भाषा खस बाहेक हिन्दी र अङ्ग्रेजी भाषालाई मान्यता दे. सम्पर्क भाषा खस बाहेक हिन्दी र अङ्ग्रेजीलाई मान्यता दे. खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे। खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे।
मङ्गल मङ्गल एक हौ, मङ्गल मङ्गल एक हौ। संविधान मूलवासी मङ्गोल एक, मङ्गोल एक। गणविधि नीति अन्त्य गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, मानव अधिकार लागू गर। शासित होइन शासक बन, शासित होइन शासक बन। हनुमान बन्न छाडिदे। मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। मंगल नेसनल अर्गनाइजेसन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हिन्दू चाड मान्दैनौँ, हिन्दू चाड मान्दैनौँ।
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीले आयोजना गरेको गणतन्त्र दिवसको र्याली समापन गरेर अहिले हामी सभास्थलमा आइपुगेका छौँ। अहिले र्याली समापन भएको अवस्था। अहिले हामी चाहिँ सम्पूर्ण मूलवासी मङ्गोलहरू चाहिँ यहाँ एकदम सौहार्दपूर्वक र्याली समापन गरी अहिले सभास्थलमा आइपुग्नु भएको छ सम्पूर्ण।
मंगल मंगल एक हौँ। जिन्दाबाद जिन्दाबाद। मूलवासी मङ्गल जिन्दाबाद। मूलवासी मङ्गल जिन्दाबाद। मूलवासी मङ्गल जिन्दाबाद।
म सुरु गर्न चाहन्छु। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रा बहिनीहरू रूपा तामाङ र साकिया राई म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई फुलको गुच्छा र स्वागत गरिदिनु हुन, ब्याज लगाई स्वागत गरिदिनु हुन म बहिनीहरूलाई अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि मङ्गल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य शिवजित गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई स्वागत, तालीले स्वागत गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूमा म अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा मङ्गल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य देवेन्द्र सामसङ राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिव शान्त राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कोशी प्रान्तीय सभाका प्रचार प्रसार सचिव तथा मङ्गल मिलन साप्ताहिकका सम्पादक शिवकुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान नगर सभाका अध्यक्ष भगवान राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा इटहरी नगर सभाका अध्यक्ष जयन्त राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा इटहरी नगर सभाका सचिव सन्देश राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा इटहरी 20 नम्बर वडा सभाका अध्यक्ष सन्कुमारी राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा इटहरी वडा नम्बर 19 का वडा अध्यक्ष देवराज गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी इटहरी 2 का कालो अध्यक्ष विशाल राईलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा इटहरी वडा नम्बर 4 का कालो अध्यक्ष हुकुम राईलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकारेर सुरक्षा प्रदान गर्नुहुने सुरक्षा विभागका प्रमुखलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रहेको छौँ, कार्यक्रमको अर्को चरण रहेको छ।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालक अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीका सचिव अमृत लम्जानज्यू र आज यो 18औं गणतन्त्र दिवसका अध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीका अध्यक्ष दिपेन्द्र राईज्यू र त्यसै गरी आज यस 18औं गणतन्त्र प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य शिव गुरुङज्यू र त्यसै गरी विशिष्ट अतिथिमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य कृष्ण राईज्यू र त्यसै गरी अतिथिमा कोशी प्रान्तीय सभाका सचिव शान्ता राईज्यू र ड्यासमा आसन गरेर बस्नुभएका अतिथिगणहरू र यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीले आयोजना गरेको 18औं गणतन्त्र दिवसको कार्यक्रमलाई जस्ताको तस्तै देश विदेशमा सम्प्रेषण गर्नुहुने पत्रकार मित्रज्यू र त्यसरी नै यस कार्यक्रममा खटिनुभएका कर्मचारी सुरक्षाकर्मीज्यूहरू र कलाकार भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय मूलवासी मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वकुमार तामाङको तर्फबाट र जिल्ला सभा सुनसरी आयोजकको तर्फबाट जय मङ्गोलको अभिवादन पोख्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल। आज मिति 2062 जेठ 14 गते मङ्गोल देशभन्दा प्यारो भएकोले यसलाई हुर्काउने, बढाउने र सही फर्ममा अवतरण गराउने जिम्मा अब मूलवासी मङ्गोलको काँधमा आइसकेको छ। त्यसैले देश विदेशमा रहनुभएका र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई 18औं गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। र आज यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीले आयोजना गरेको यो 18औं गणतन्त्र दिवसलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्दै फेरि पनि यहाँहरूलाई म मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीको आयोजकको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।
सभा सुनसरीका सहसचिव सन्तकुमार तामाङज्यूलाई उहाँले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अब म कार्यक्रमलाई कति पनि ढिला नगरिकन सरसर्ती अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ हाम्रो कार्यक्रम उद्घाटनको कार्यक्रम। त्यस उद्घाटन कार्यक्रमको लागि आजका प्रमुख अतिथि मङ्गल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य शिवजित गुरुङज्यूलाई हाम्रो पाँच क्रान्तिको पाँचवटा उपस्थित महानुभावहरूलाई तालीले गडगडाहट स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ तपाईँहरूको आज अगाडि पाँचवटा बत्ती राखिएको छ, जुन हाम्रो पाँच क्रान्तिको स्वरूप राखिएको छ। हाम्रो आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति, सामाजिक क्रान्ति, शैक्षिक क्रान्ति र सांस्कृतिक क्रान्ति। यो क्रान्तिको प्रतीक स्वरूप हामीले आज पाँचवटा बत्ती राखेका छौँ। यही पाँचवटा क्रान्ति सफल पार्न नै अहोरात्र हामी लागि परेका छौँ। स्वागतको लागि अलिकति तालीको गडगडाहट कमी भएको मलाई थाहा छ भने तालीले गडगडाहट स्वागत गरिदिनु हुन म धेरै धेरै धन्यवाद। विधिवत रूपमा उद्घाटन भइसकेको छ। अबको कार्यक्रम हाम्रो एक मिनटको मौन धारण रहेको छ। शिरमा लगाएको वस्त्रलाई खोली यथास्थानमा बसी एक मिनट मौन धारणलाई सघाइदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको 18औं गणतन्त्र दिवसलाई सफल बनाउनको लागि आउनुभएका सदस्यज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र अध्यक्षज्यूहरू, साथै नगर समितिका नगर सभाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, वडा सभाका अध्यक्षज्यूहरू र सभासदज्यूहरू, साथै सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनीहरू, आमा बाबुमा, म वडा सभा अध्यक्षको तर्फबाट एक नमस्कार। जय मङ्गल। आज 18औं गणतन्त्र दिवस मङ्गोल नेसनल अर्गनाइजेसनले आजको तिथि परेको हुँदा आज मनाउन गइरहेको छ। हामीले जुन एउटा र्याली सभा पनि गरेर आइसकेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले किन समर्थन गर्ने भन्ने पर्दा, किन समर्थन गर्नुपर्ने हो भन्दाखेरि हामी मूलवासीहरूको एउटा पीडित र शोषित भएको हुनाले मूलवासीको आवाजलाई बुलन्द गर्नका लागि हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने कुरा हो। हुन त यो मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीका संस्थाहरूलाई म समर्थन गरेको थोरै समय भएको छ, तर पनि अबको दिनहरूमा निरन्तर समर्थन गर्ने म यसै मञ्चबाट यहाँ समक्ष बाचा गर्दै आगामी दिनहरूमा हामी तपाईँ सम्पूर्ण मूलवासी एक भएर, एक ढिका भएर हामी मूलवासीले यो देशमा शासन चलाउनु पर्ने अवस्था आएको छ। खुद यहाँनिर भन्नै पर्दा हामीले भनिरहनु पर्दैन। यहाँ हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, आर्यन समुदायका साथीहरूले भन्ने गर्नुहुन्छ अब आर्यन समुदायले यो देश बनाउँदैन, बनाउँछ त मूलवासीले मात्र बनाउँछ। जबकि मूलवासी भनेको राई, लिम्बू, गुरुङ, मगर, तामाङ आदि मेचे कोचेदेखि लिएर चाहिँ यो थारू, चौधरी, शेर्पा आदि इत्यादिले चाहिँ यो मूलवासी हुन्, यिनीहरूले मात्रै देश बनाउँछ भनेर भनिरहेका छन्। त्यो कुरा त तपाईँ हाम्रो अगाडि नै आइरहेको छ नि, होइन र? त्यो भएको हुनाले हामीले यो देश बनाउनका लागि अब हामी अगाडि बढ्नुपर्छ। यसले बनाइदिन्छ, त्यसले बनाइदिन्छ भनेर हामीले हेऱ्यौँ त, हामीले दियौँ नि, होइन र? हामीले भोट नदिएको हो र? एमालेलाई पनि दियौँ, काङ्ग्रेसलाई पनि दियौँ, राप्रपालाई पनि दियौँ, हुँदाहुँदै माओवादीलाई पनि दियौँ। त्यति मात्रै होइन, हामीले कसलाई दियौँ त? हुँदाहुँदै घन्टीलाई पनि दियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि दियौँ, तर हामीले देख्यौँ न उहाँहरूको क्रियाकलाप। अब पालो आयो, पालो भनेको अब यो मूलवासीको हो। मङ्गोल नेसनल अर्गनाइजेसनले अब लिड गर्छ। त्यसको लागि तपाईँ हामी सबै एकजुट हुन जरुरी छ। यहाँ म यो पनि भन्न चाहन्छु कि आर्य समुदायका पनि साथीहरू सफा मन छ भने आउनुभयो हुन्छ, आएर यहाँनिर हामीसँग के अरे हामीसँग सहकार्य गरेर अगाडि बढ्न मिल्छ। यो देश बनाउनु छ, यो देशभित्रको सम्पूर्ण जात जातिले हामी एक नासले चाहिँ व्यवहार गर्नुपर्छ, एक नासले चाहिँ राज्य गर्नुपर्छ, सत्ता चलाउनुपर्छ भन्ने कुरा हो। अब यहाँ त वर्ण विभेदको कुराहरू आयो। वर्ण विभेदमा चाहिँ अब मूलवासी देखियो कि साइड लाउने अनि आफू मात्रै खाने अनि कनिका फलिने एकातिर चामल खाने भयो। त्यो भएको हुनाले चाहिँ हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीलाई चाहिँ समर्थन गर्नुपर्छ है भन्नु खोजेको र यही कारण लिएर चाहिँ आज विशेष केन्द्रीय समिति केन्द्रीय तहबाट पनि आउनु भएको छ, प्रान्तीय तहबाट आउनुभएको छ, हुँदै अब जिल्लाको चाहिँ आयोजनामा यो कार्यक्रम भएको हो र हामी सबै जति जति कुरा बुझ्ने हामी आएका छौँ र अझै बुझ्न जरुर छ, हाम्रा स्तरीयहरूलाई बुझाउन जरुर छ र बुझाउँदै लैजाउँ। र अबको दिनहरूमा चाहिँ हामीले यो राष्ट्र चलाउने हाम्रो पालो हो। जसरी हामी हेरिरहेछौँ कसले यो देश बनाउँछ र बनाउँदैन भन्ने कुरा, जब पनि मूलवासी मङ्गोल अनुहार परेको मान्छेले मात्रै यो देश बनाउन खोजिरहेको छ नि, होइन र? हामीले देखिरहेछौँ त, टाढो जानै परेन। अहिले उज्यालो कुलमान भनेर भनिरहेछौँ। कुलमान घिसिङको कुराहरू गर्नु पर्दाखेरि अब उहाँ पनि मङ्गोलवासी नै हो, मङ्गोली नै हो, मूलवासी नै हो। अब उता हर्क सामाङको कुरा गर्दा उहाँले पनि देशै बनाउनु खोज्नु भएको छ, तर अब उहाँहरूको पार्टी छैन, त्यो भएको हुनाले अलिकति हो, बिस्तारै हाम्रै पार्टीमा आउनुहुन्छ, मलाई विश्वास छ। त्यो भएको हुनाले चाहिँ आदरणीय मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले म यसै मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने हामी अब स्वयं आफै मैले देश बनाउने भनेर लाग्नु पर्यो, अनि देश बन्छ भन्दै 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट वडा सभाको तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय मङ्गोल।
यसरी 2 नम्बर वडा सभाका अध्यक्ष विशाल राईज्यूलाई उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ।
म फेरि पनि शुभकामनाकै मन्तव्यलाई अगाडि बढ्न चाहन्छु। अबको शुभकामना मन्तव्य राख्नको लागि आउँदै हुनुहुन्छ इटहरी वडा नम्बर 19 का वडा अध्यक्ष देवराज गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका सञ्चालकज्यू र आजका जिल्ला सभा सुनसरीले आयोजना गरेको यस गणतन्त्र दिवस रिपब्लिक डेको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा र आजको यस कार्यक्रममा प्रमुख अतिथि भएर उपस्थित हुनुभएका प्रमुख अतिथि एमन सर्वोच्च विशिष्ट अतिथि केन्द्रीय सदस्य उपेन्द्र राईज्यू र अतिथि हुनुहुन्छ प्रान्तीय कोशी प्रान्तीय सभाका सचिव शान्त राईज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मङ्गलमय प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। म वडा नम्बर 19 का वडाध्यक्ष देवराज गुरुङको तर्फबाट सम्पूर्णलाई जय मङ्गल। आज हामीले पञ्चायत भोगेर आयौँ, राणा शासन भोग्यौँ, जहानिया शासन भोग्यौँ, गर्दा गर्दै पञ्चायत फ्याँकेर राजतन्त्र फ्याँक्यो। राजतन्त्र फ्याँकेपछि हामीले लोकतन्त्र दिवस पनि भर्खरै मनाएर हामी आज गणतन्त्र दिवस मनाउन उपस्थित भइरहेको छौँ। गणतन्त्र एउटा पाकेको त्यस्तो मिठो फल थियो, लोकतन्त्र त्यस्तो एउटा सुन्दर पक्ष सवालको एउटा सुन्दर फुल थियो। ती पक्ष फुल र ती मिठा फल गणतन्त्रको हामीले सबै अनुभूति त प्राप्त गर्यौँ, तर बोल्ने हाम्रो सबै बोल्नको लागि हामीलाई हक हित अधिकार हामीलाई सबै ठाउँमा भेला भएर हामीले सङ्गठन संस्थाहरू सबै आबद्ध भएर खोल्ने हामीले जमर्को त पायौँ। तर तपाईँ हामी यस मुलुकमा 80% मङ्गोल मूलवासीहरू चाहिँ हामी मात्र 20% खस आर्यबाट चाहिँ हामी दबिनु परेको छ। किन दबिनु परेको छ? त्यसको लागि हामी एक नभएर हो। तपाईँ हामी एक भएर अगाडि बढ्यौँ भनेदेखि 80% मङ्गोल मूलवासीहरू अवश्य हामी सर्वोच्च शिखर चुमुलुङमा पुगेर हामी ती 20% खस आर्यहरूलाई परास्त गर्न सक्छौँ। त्यही भएर तपाईँ हामी एक हुनुपर्छ। हामी आजको यस गणतन्त्र दिवस गणतन्त्रमा आइसकेपछि तपाईँ हामीहरू वडा, पालिका र केन्द्रका हरेक मन्त्री क्वार्टरका अफिसमा होला, केही साल ढिलो होला, ती भित्ताहरूमा हामी हाम्रै मङ्गोल जातिको वर्णन भएको, हाम्रै फेस भएको, हाम्रै वेशभूषा, हाम्रै मङ्गोलको दाजुभाइ तथा दिदीबहिनीहरू त्यही भित्तामा सजाएर हामी राष्ट्रपति, त्यही भित्तामा सजाएर प्रधानमन्त्री र सभामुख जस्तो पदमा हामी मङ्गोल दाजुभाइहरू अवश्य पुग्नेछौँ। तर हामी अवश्य यो हाम्रो सफल हुन्छ। तपाईँहरू हामीहरू एक भएर अगाडि बढ्नुपर्छ। तर हामीसँग अलिकति भर्खर भर्खर सुरु हुँदैछ। हाम्रो जनलहर जनमास हाम्रो एकदम उर्लादो भेलझैँ बगिरहेको छ। हामी अवश्य एक दिन पुग्छौँ। हामीले शिक्षा मात्र होइन, राजनीतिमा पनि अब्बल दक्ष राख्नुपर्छ। शिक्षा भएर के गर्ने, भोलि राजनीति क्षेत्रमा, राजनीतिको क्षेत्रमा एकजना खस राजनीति पक्षमा पनि हामी अब्बल भएर अगाडि बढ्नुपर्दछ र हामी एक दिन अवश्य त्यसको लक्ष्य पुरा भएर हामी छाड्नेछौँ। र हामी सबै एक भएर तपाईँ हामी यस मुलुकमा आज हामी शासित भएर बसेको छौँ। हामीलाई शासक वर्गले शासक दबाएर बसेको छ। आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि हामी उत्पत्ति भयो। नङमासुको सम्बन्ध हावा पानी खोला नाला पाखा पखेरुमा खेल्दै रुमाले हामी जन्मसिद्ध मङ्गोल भूमिपुत्र भएर हामी यस ठाउँमा जन्मिनु। तर हामी चाहिँ के भएको छ भनेदेखि जनजातिको चाहिँ एउटा पहिरन भिरेर, एउटा ट्याग भिरेर हामी हिँड्नु परिरहेको छ। त्यो ट्याग हामीले एक दिन अवश्य उतारेर म मङ्गोलको, म मङ्गोल पुत्र हुँ, म भूमिपुत्र हुँ, म यो देशको मङ्गोल हुँ भनेर हामी सबै हातमा हात र साथमा साथ मिलाएर शिर ठाड र छाती ठुलो बनाएर अघि बढ्ने जमर्को गर्नुपर्दछ। तब मात्र हामी मङ्गोलहरूको बुलन्द आवाज अगाडि बढ्नेछ। हामीले सबै क्षेत्र, सबै केन्द्र, पालिका, गाउँ, सबै माथिको सिटहरूमा पनि हामीले एक दिन अवश्य सफल पार्नेछौँ। हामी 80% मूलवासी भन्छौँ। भर्खरै अस्तिको दिन 2 दिन अगाडि हामीले घर दैलो कार्यक्रम गर्दाखेरि जताततै हाम्रा 80% मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीले प्रचार प्रसारको पेपर बाँड्यौँ। जता हेऱ्यो जता हेऱ्यो हाम्रै वर्ण, हाम्रै भेष, हाम्रै वर्ण, हाम्रै त्यही आँखा चिम्छ र नाक थेप्छ भएका दाजुभाइ दिदीबहिनी देखिन्थे। तर उहाँहरूको धेरै हामी ठुलो सपोर्ट छ। तर केही चाहिँ त्यस्ता राजनीति दलमा लागेकाहरू पनि छन्, तिनीहरू डलरमा बिकेर, पद प्रतिष्ठानमा बिकेर उनीहरू आज बाहुनवादको झोला बोकेर माथिको बाहुनवादलाई तैँले यो शब्द बोल्नु हुँदैन, म जनजाति खस आर्य हो तर म मूलवासी मङ्गोल होइन भन्ने उहाँहरूले चाहिँ माथिबाट त्यस्तो हुकुम आदेश आएपछि उनीहरू बोल्न बाध्य हुन हुँदैन। तर म एउटा मङ्गोलको छोरो भएर, एउटा मूलवासी भएर उसले ताकि त्यहाँ सम्बोधन गर्दाखेरि त्यो मङ्गोलको मूलवासीको उहाँले कहिले पनि प्रतिबद्धता जनाएर कुरो राख्नु हुँदैन। तर ठुलो छाती बनाएर हामीले शिर ठाडो बनाएर म मङ्गोल हो, म भूमिपुत्र हो भनेर हामी शिर ठाडो पारेर हिँड्ने तपाईँ हामी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एक दिन अवश्य हामी शिखरमा पुग्नेछौँ। एक भएर अगाडि बढौँ, सबैजना मिलौँ। आज नहोला भोलि नहोला पर्सि हामी अवश्य त्यो गन्तव्यमा पुग्नेछौँ। हामीले आफ्नो घर सानो एउटा बुकुरो किन नहोस्, अर्काको कङ्क्रिटले बनेको सिमेन्टीको घर नदेखौँ। हाम्रै बुकुरोलाई माया गरेर तपाईँ हामीले फलाएर फुलाएर लैजाउँ, मलजल गरौँ। यही पार्टी यही सङ्गठनलाई हामीले आबद्ध बनाएर अगाडि बढौँ। तपाईँ हामी त एउटा कठिन, केवल हामी म त एउटा सानो भुइँ मान्छे, एउटा भुइँ मान्छे मात्र हो। हाम्रा डाक्टर महामानव गोपाल गुरुङज्यूले त्यस्ता तपस्या, त्यस्ता दुःख, उहाँहरूले हरेक त्यस्ता विभेदहरू भएका विभेदहरू उहाँले जेल मेल हरेक कुरा उहाँले सबै भोगी भोगी उहाँ कति त्यो अछुत भएर उहाँलाई चाहिँ दबाइयो, कतिपयलाई चाहिँ कार्यक्रममा बहिष्कार गरियो, कतिपयले जेलमा गएर खाना माग्दा खाउँ भन्दै उहाँलाई दिसा पिसाब लाग्छ, नखाई नखाई पिसाब पानी पिउँ भने पिसाब लाग्छ, पिसाब गर्न नपाउने उहाँले थोरै पानी पिएर उहाँ त्यो एउटा रोग त्यस्तो रोग देखा पर्यो। तर उहाँको बेलामा निधन भयो। उहाँ आज हामी सामु नभए पनि उहाँको यो then, यो तपस्या उहाँले गर्नुभएको यो योगहरू आज तपाईँ हामी छर्लङ्ग खाली कापीको पाना र निलो आकाश छर्लङ्ग देखेका छन्। उनी त्यस्ता पद र पैसामा बिक्ने भएदेखि उनी राजाको सामु गएर भेटी चढाउने, दाम चढाउने व्यक्ति भएदेखि आज उहाँ ठुल्ठुलो पदमा पुगेर उहाँ नाम राख्नुहुन्थेन। तर उहाँ पदमा पनि नबिकी, पैसामा पनि नबिकी हामी 80% मूलवासीहरू मङ्गोल मूलवासीको लागि हामी उत्थान गर्नुपर्छ। उहाँहरूको पहिचान र अस्तित्व र धर्मलाई हामीले कहिले कन्ठित एउटा माके साङ्लोभित्र बाँधेर राख्नु हुँदैन, कुण्ठित बनाएर राख्नु हुँदैन। म उहाँहरूको लागि चाहिँ अगाडि बढ्नुपर्छ, बुलन्द भएर अगाडि बढ्नुपर्छ र म कसैको लोभलालचमा फस्नु हुँदैन भनेर धेरै त्याग योगदानहरू तपस्याहरू गरेर यहाँसम्म गरिदिनु भयो। तब तपाईँ हामीले आज यसरी बोल्न पाइरहेका छौँ। यसरी बोल्दा बोल्दै तपाईँहरूमा चाहिँ अब म मेरो यो छोटो भनाइ यही बन्द गर्न चाहन्छु, किनकि आज हाम्रो प्रमुख अतिथिबाट युगान्तकारी भनाइहरू सुन्नुपर्ने हुन्छ। उहाँहरू हामीभन्दा धेरै अगाडि एउटा अग्रज हुनुहुन्छ, उहाँको भनाइ हामी सुन्नुपर्ने हुन्छ, हामीले शिरोत्याग गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले म यो मेरो यो छोटो भनाइ यहीँ टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु। स्वीकार्नुहोस् मेरो तर्फबाट सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइहरूलाई जय मङ्गोल।